नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म नारायण तिमल्सेना।
नमस्कार, म सुनिता बास्कोटा। सुरुमा हेडलाइन्स।
संसदीय सुनवाई समितिमा प्रस्तावित राजदूतहरूको सुनवाई जारी। पर्यटन क्षेत्रको प्रवर्धनदेखि नेपाली श्रमिकका समस्या समाधान गर्ने सम्मका बाचा। आईजीपीको जिब्रो थुत्ने सञ्चार मन्त्रीको अभिव्यक्तिको चौतर्फी आलोचना। सार्वजनिक रूपमा बोल्दा विचार पुर्याएर बोल्न प्रधानमन्त्री ओलीको निर्देशन। मन्त्रालयको भागबण्डालाई लिएर गण्डकीमा देखियो किचलो। मन्त्रालय फेरबदल गरेको भन्दै असन्तुष्ट देखिएका मनाङले दिएको राजीनामा स्वीकृत। बन्धक छुटाउन पहल नगरेको भन्दै इजरायलमा चर्कियो सरकार विरोधी प्रदर्शन। आम हडतालको घोषणाले अन्तर्राष्ट्रिय उडान समेत प्रभावित। र एन्फा महिला लिग फुटबलमा बागमती प्रदेशसँग 5-1 गोल अन्तरले सुदूरपश्चिम पराजित। अस्मिता खवासले गरिन् ह्याट्रिक। ग्लोबल न्युज अब विस्तारमा। सोमबार बसेको संसदीय सुनवाई समितिमा चारजना प्रस्तावित राजदूतहरूले आफ्नो कार्ययोजना प्रस्तुत गरेका छन्। उनीहरूले कृषि, सूचना प्रविधि र पर्यटन क्षेत्रको विकासमा केन्द्रित रहेर काम गर्नेदेखि सार्क सम्मेलन आयोजनाका लागि पहल गर्ने, पोर्चुगलको भिसा सेन्टर स्थापनाका लागि पहल गर्ने सम्मका कार्ययोजना प्रस्तुत गरेका छन्। एक रिपोर्ट।
सोमबार बसेको संसदीय सुनवाई समितिमा चारजना प्रस्तावित राजदूतहरूले आआफ्नो कार्ययोजना प्रस्तुत गरेका छन्। सोमबार इजरायलका लागि प्रस्तावित राजदूत धनप्रसाद पण्डित, मलेसियाका लागि प्रस्तावित राजदूत डाक्टर नेत्र प्रसाद तिमसिना, पाकिस्तानका लागि प्रस्तावित राजदूत रीता धिताल र पोर्चुगलका लागि प्रस्तावित राजदूत प्रकाश मणि पौडेलले आआफ्नो कार्ययोजना प्रस्तुत गरेका हुन्। समितिमा आफ्नो कार्ययोजना प्रस्तुत गर्दै मलेसियाका लागि प्रस्तावित राजदूत डाक्टर नेत्र प्रसाद तिमसिनाले मलेसियाबाट उच्चस्तरीय भ्रमणका लागि आफूले पहल गर्ने बताएका छन्। मलेसियालाई श्रम सम्झौताका लागि नमूना राष्ट्रको रूपमा चिनिएकाले त्यहाँबाट प्रधानमन्त्री स्तरको भ्रमण गर्न सक्ने नेपाली श्रमिकका लागि फाइदा हुने भएकाले आफूले उच्चस्तरीय भ्रमण गराउने कुरालाई प्राथमिकता दिएर अघि बढाउन चाहेको स्पष्ट पारेका छन्। मलेसियामा बिचौलियाहरूले श्रमिकहरूलाई पाइला पछि नै ठग्ने गरेको उल्लेख गर्दै उनले त्यसको अन्त्य गर्न आफू लागि पर्ने प्रतिबद्धता जनाए।
यो यस्तो खालको हाई लेभलको भिजिट अहिले देखिँदैछ, देखिन त होइन, अरू अरब कन्ट्रीबाट मलेसियाबाट चाहिँ गृहमन्त्रीको लेभलको चाहिँ उनीहरूको चासो छ भन्ने अहिले सुनेको छु, तर प्राइम मिनिस्टरको लेभलको एकचोटि हामीले त्यो गर्न सक्यौँ भने G2Gमा धेरै कुरा मलेसिया चाहिँ श्रम सम्झौताको नमुनाको रूपमा मानिँदो रहेछ। त्यो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ जुन सम्झौता भएको छ, त्यसले गर्दा हामीले किन मलेसियालाई नै अनफोल्ड गरेर अगाडि नबढ्ने, यो एउटा कुराहरूमा म यहाँहरूसँग छट्याउनका लागि मैले एकमुष्ट रूपमा भने। यसमा धेरै लाइन बाई लाइन सबै कुराहरू संयुक्त रूपमा आएको जस्तो लाग्छ।
यस्तै इजरायलका लागि प्रस्तावित राजदूत प्राध्यापक धनप्रसाद पण्डितले आफूले कृषि, सूचना प्रविधि र पर्यटन क्षेत्रको विकासमा केन्द्रित भएर काम गर्ने बताएका छन्। सबै प्रदेशमा इजरायलसँग सहकार्य गरेर कृषि केन्द्र मार्फत सहकार्यमा काम गर्ने वातावरण निर्माणमा पनि आफू लागि पर्ने उनको भनाइ छ।
धनप्रसाद पण्डित तपाईको आस्थालाई कतै पनि चोट दिने छैन र मेरो सिलेक्सन भएर काम गर्यो भने देशलाई केही न केही अहिलेको मतलब उपलब्धि देखाएर कम्तीमा दुईटा राज्यमा सके सातवटा राज्यमा कृषि केन्द्र मात्र हामीले जोइन्टली काम गर्न सक्यौँ भने इजरायली टेक्निसियन पनि ल्याएर, तर उनले के भन्छन्, नेपालीहरू उहाँ चाहिँ काम गर्छन् र यहाँ आएपछि काम गर्दैन। इजरायली एम्बेसडरले भनेको नेपालीमा आफ्नो देशमा आयो भने अल्छी हुने पद्धति छ, त्यो हजुरहरू जान्नु होला। म फेरि भन्दिनँ यसमा। त्यो सकेसम्म हामी नेपालको कृषिलाई मात्र समुन्नत बनायौँ भने एउटा देखिनेछ। IT, कृषि, पर्यटन तिनटालाई विशेष ध्यान दिनेछु। धन्यवाद।
पाकिस्तानका लागि प्रस्तावित राजदूत रिता धितालले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क सम्मेलन आयोजनाका लागि आफूले काम गर्ने बताएकी छन्। सन् 2016 देखि नेपाल अध्यक्ष राष्ट्र रहेको सो सम्मेलन स्थगित हुँदै आएको र त्यसलाई सुचारू गराउने नेपाल सरकारका धारणा अनुसार आफूले त्यसमा पहल कदमी लिने उनको योजना छ।
सार्क सम्मेलनको लागि चाहिँ नेपालको धारणा सार्क सम्मेलन सन् 2016 देखि स्थगनमा भएको छ र नेपाल सरकारको यसमा धारणा भनेको सार्कलाई चलायमान बनाउने नै हो र राजदूतको रूपमा मेरो पनि पहल त्यही नै रहनेछ। सार्कको धेरै संयन्त्रहरू भएका छन्, संस्थाहरू सिर्जना भएका छन् र यो क्षेत्रमा केही गर्न सक्ने आपसी सहयोगका क्षेत्रहरू आर्थिक, सामाजिक, सांस्कृतिक, वैज्ञानिक क्षेत्रमा हामीले सहयोगलाई अगाडि बढाउन सक्ने प्रशस्त सम्भावना देखेर नै यो संस्था बनाइएको हो। त्यसैले यो संस्थालाई क्रियाशील बनाउनेमा नेपाल सरकारको धारणा अनुरूपै मेरो पनि पहल हुने नै छ।
यता पोर्चुगलका लागि प्रस्तावित राजदूत प्रकाश मणि पौडेलले नेपालमा पोर्चुगलको भिसा सेन्टर स्थापनाका लागि पहल गर्ने बताए। हाल भारतबाट पोर्चुगलका लागि भिसा लिनुपर्ने विद्यमान अवस्थाको अन्त्य गर्दै नेपालमा नै त्यसको व्यवस्था गर्नका लागि आफूले राजदूत भएर गए पहल गर्ने उनको प्रतिबद्धता थियो।
तत्काल नभए पनि हामी त्यसमा विचार गर्छौँ चाहिँ भन्नुभएको छ उहाँले। अब त्यसमा हामी अब त्यहीँ गएर पनि पहल गर्ने नै छौँ। त्यो एउटा कुरो हो। अनि मान्य जीवन परिवारज्यूको जुन जिज्ञासा छ, ठुलो रकम खर्च गरेर कृषि क्षेत्रमा काम गर्न जाने भन्ने कुरा चाहिँ अब यो पनि त्यही आकर्षणसँग जोडिएको छ जस्तो लाग्छ मलाई। 5 वर्ष आकर्षण, जुन 5 वर्ष काम गरेपछि पासपोर्ट पाइन्छ भन्ने एट्र्याक्सन नै हो। त्यसको पनि जति खर्च भयो भने कमसेकम 5 वर्ष दुःख गरेपछि त कमसेकम त्यसपछि त सजिलो हुन्छ भन्ने हिसाबले धेरै मान्छे गएको अवस्था हो। हजुरको कुरा सही हो। अब डाटा कलेक्सनको लागि पनि हामी अब त्यही अनलाइनबाट त्यो पनि हामी छिट्टै त्यसमा पनि हामी काम गर्छौँ। र अहिले हामीले जुन कन्सुलर सेवा विभागमा अहिले जुन काम गरिरहेको ठाउँ पनि त्यहाँ अब डाटा कलेक्सन त्यो एउटा हाम्रो वेब पोर्टलमा हरेक व्यक्तिले आफ्नो चाहिँ राख्न सक्ने व्यवस्था, गुनासोहरूको हकमा चाहिँ राख्न सक्ने व्यवस्था गरेका छौँ। तर अब इन्ट्री गर्ने, रजिस्टर गर्ने पनि व्यवस्था त्यसमा थप्न सकिन्छ। त्यो पनि हामी अब म आज भोलिदेखि नै त्यसमा म लागिहाल्छु, किनभने यहाँबाट नै गर्ने हो खासमा। कन्सुलर सेवा विभागले गरेपछि त्यो सबै एम्बेसीलाई हुने गरी, फेरि त्यहाँको लागि मात्रै होइन कि अरू एम्बेसीलाई पनि हुने गरी त्यसमा पनि म पहल गर्नेछु।
सरकारले 14 साउनमा 18 देशका लागि राजदूत सिफारिस गरेको थियो, तर अस्ट्रेलियाका लागि प्रस्तावित राजदूत कान्ता रिजाल बाहेक 17 देशका प्रस्तावित राजदूतहरूको नाम मात्र समितिमा पुगेको थियो। प्राप्त नामावली अनुसार संसदीय सुनवाई समितिले आइतबारदेखि सुनवाई शुरू गरेको थियो। समितिले आइतबार पहिलो दिन चीनका लागि प्रस्तावित राजदूत कृष्ण प्रसाद ओली, भारतका लागि शंकर शर्मा, जर्मनीका लागि डाक्टर शैल रूपाखेती र डेनमार्कका लागि प्रस्तावित राजदूत सुम्निमा तुलाधरको सुनवाई गरेको थियो। सुनवाईमा प्रस्तावित राजदूतहरूले आआफ्ना कार्ययोजना र प्रतिबद्धता प्रस्तुत गरेका थिए। प्रस्तावित सबै राजदूतहरूको सुनवाई 8 दिनभित्र सम्पन्न गर्ने योजना छ। सुनवाई समितिले नाम अनुमोदन गरिसकेपछि राष्ट्रपतिबाट राजदूत नियुक्ति गर्ने संवैधानिक व्यवस्था छ।
यता प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारका प्रवक्ता समेत रहेका संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई सार्वजनिक रूपमा बोल्दा विचार पुर्याउन निर्देशन दिएका छन्। शनिबार पोखरामा आयोजित एक कार्यक्रममा मन्त्री गुरुङले भनेका थिए, प्रहरी समायोजनका सन्दर्भमा आइजिपीको जिब्रो थुत्नुपर्ने भनेर उनले बोले। यही विषयलाई लिएर प्रधानमन्त्रीले बोल्दा भाषा प्रयोगमा ख्याल गर्न निर्देशन दिएका हुन्। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई अनावश्यक अभिव्यक्ति नदिन सचेत गराएका छन्। नेपाल प्रहरीका महानिरीक्षक बसन्त बहादुर कुँवरले प्रहरी समायोजनबारे दिएको अभिव्यक्तिलाई लिएर उनको जिब्रो थुत्नुपर्ने बताएका मन्त्री गुरुङलाई प्रधानमन्त्रीले सचेत गराएका हुन्। अहिले दिएको अभिव्यक्ति एक पटकका लागि क्षम्य भएको भन्दै भविष्यमा जताभावी नबोल्न सचेत गराइएको स्वयं मन्त्री गुरुङले स्वीकार गरेका छन्। गुरुङले शनिबार पोखरामा आयोजित पत्रकार भेटमा प्रहरी महानिरीक्षकले प्रहरी समायोजनमा असहयोग गरेको आरोप लगाएका थिए।
त्यसपछि उनको चौतर्फी रूपमा आलोचना हुँदै पदबाट समेत हटाउनु पर्ने आवाज उठेको थियो। तर प्रधानमन्त्री ओलीले भने यस पटकलाई सचेत गराएका हुन्। सोमबार काठमाडौँको एक कार्यक्रममा 2 घण्टा ढिलो गरी पुगेका मन्त्री गुरुङले आफू प्रधानमन्त्रीलाई भेट्न गएको र आफूले शनिबार दिएको अभिव्यक्तिमा सचेत गराएको स्वीकार गरेका छन्।
संविधानको व्यवस्थाको विरुद्धमा यसरी बोल्न त नपर्ने हो। त्यसरी बोले बाबा तिनीहरूलाई त्यही बेला चाहिँ जिब्रो थुत्नुपर्ने हो पर्थ्यो भनेर मैले सन्दर्भवश यो जिब्रो थुत्ने शब्द प्रयोग गरेको हो कि त्यसले अहिले तरङ्ग पैदा भएर चर्को भएको छ। अनि प्रधानमन्त्री सन्दर्भमा मलाई सोध्नुभयो, सोद्धाखेरि मैले के भनेको थिएँ भनेदेखि यस्तो यस्तो सन्दर्भ भएको मैले यसरी प्रश्नोत्तर दिने कुरामा चाहिँ उत्तर दिएको भने उहाँले चाहिँ होइन, यो अब हामीले प्रश्नको उत्तर दिँदाखेरि तपाईँ त प्रवक्ता पनि हुनुहुन्छ, बोल्दाखेरि भाषा प्रयोग गर्दाखेरि शब्द प्रयोग गर्दाखेरि यो चाहिँ विवादमा आउने खालको यस्तो चाहिँ खालको के अरे कन्फ्लिक्टमा आउने खालको भाषाहरू प्रयोग गर्ने कुरामा सचेत हुनुपर्छ तपाईँ भन्नुभयो। ल ठिक छ, मैले महसुस गरेँ, सचेत हुन्छु। अनि हरेक कुरा चाहिँ तपाईँको अलि लामो लामो बोल्ने बानी छ, लामो नबोल्ने, छोटो बोल्ने, कन्साइज फर्ममा बोल्ने होइन। अनि के अरे भाषा पनि तपाईँको अलि छोटो भाषामा बोल्ने, छोटो शब्द बोल्ने भन्नुभयो, मैले स्वीकार गरेँ।
प्रधानमन्त्री ओलीसँगको भेटका कारण ढिलो भएको स्पष्टीकरण दिएका मन्त्री गुरुङले ओलीसँग विविध विषयमा कुरा हुने क्रममा अन्त्यमा जिब्रो थुत्नुपर्ने भनी दिएको अभिव्यक्तिबारे कुरा भएको बताए।
र आज चाहिँ तपाईँको जे प्रश्नहरू उठिरहेछ त्यसमा एक खालको प्रधानमन्त्रीज्यूले मलाई जसरी सचेत गराउनु भयो, मसँग चाहिँ आफ्नो चाहिँ इन्टरोगेसन पनि राख्नुभयो, त्यसको मैले चाहिँ प्रधानमन्त्रीलाई आफ्नो भनाइ राखेँ र उहाँले मलाई चाहिँ सुझाव दिनुभएको छ, सचेत गर्नुभएको छ। अब यस्तो खालको चाहिँ विवाद हुने खालको भाषा, यो चाहिँ ठुलो चाहिँ कुरा त रहेनछ। तपाईँले भनेको कुरा चाहिँ बेठीक कुरा त भनेकै रहन्छ, तलको कन्टेन्ट पढ्दाखेरि बेठीक कुरा केही पनि छैन, तर त्यो शब्द चाहिँ चयनले चाहिँ मान्छेलाई चाहिँ एकदम उद्वेलित बनायो, सारा बनायो होइन। यस्तो चाहिँ बाट अलिकति सचेत हुने भनेको छु भन्नुभएको छ उहाँले। मैले चाहिँ म सचेतै हुन्छु भनेर भनिरहेको छु, किनभने हाम्रो नेता उहाँ नै हो, प्रधानमन्त्री भइसके पछाडि यति कुरा राखेर
गुरुङले शनिबार पोखरामा आयोजित पत्रकार भेटमा प्रहरी महानिरीक्षकले प्रहरी समायोजनमा असहयोग गरेको आरोप लगाएका थिए। वर्तमान प्रहरी महानिरीक्षकले प्रहरी समायोजन सम्बन्धी कानून आए मान्दिन भनेको आफैले कतै सुनेको भन्दै मन्त्री गुरुङले आक्रोश पोखेका थिए।
काठमाडौँको चाहिँ मानसिकता, माइन्डसेट, यसको चाहिँ अवरोध चाहिँ एउटा मन्त्रीले या एउटा सरकारले, एउटा प्रधानमन्त्रीले कसरी दिन्छ त्यो आफ्नो ठाउँमा छँदैछ, तर धेरै अवरोध गर्ने त्यही सेक्टरको मान्छेहरू। पछि प्रहरीको आइजिपीले के भन्नुभयो, म कानुन लागू गर्दिनँ हुँ गर्छ, त्यसले त बोल्न पाउने कि नपाउने, त्यसमा जिब्रो थुत्नु पर्थ्यो। मैले भन्दाखेरि सरकारको चाहिँ नीतिको यो व्यवस्थाको विरुद्धमा एउटा चाहिँ के अरे संस्थाको चाहिँ प्रमुखले बोल्न पाउँदैन नि, उहाँले म ल्याउँदै ल्याउँदैन प्रहरी ऐन भन्ने टाइपको बोल्यो भने सुनेको मैले खै अर्को निजामतीको मुख्य सचिवले भन्न मिल्यो कि नमिल्ने?
संघीय प्रहरी ऐन लागू गर्दिन भनेर प्रहरी प्रमुखले भनेको भन्दै उनको जिब्रो थुत्नु पर्ने गुरुङको भनाइ थियो। गुरुङले सोमबार पनि निजामती ऐनको कर्मचारीबाट र प्रहरी ऐनको प्रहरीबाट विरोध भइरहनु जायज नभएको तर्क पनि गरेका थिए।
अब पालो ग्लोबल भोइसको। हाल नेकपा एमाले र कंग्रेसको गठबन्धन सरकारले देशको बागडोर सम्हालेको छ। तर मुख्य दुई दल मिलेर बनेको सरकार कामभन्दा पनि बढी भाषणबाजीमा रमाइरहेको गुनासो चौतर्फी रूपमा सुनिन्छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, वर्तमान सरकारबाट कस्तो अपेक्षा गर्नुभएको छ? हेरौँ उनीहरूको जवाफ उनीहरूकै शैलीमा।
यो सरकारले सबैभन्दा चाहिँ शान्ति सुरक्षाको विषयमा बढी ध्यान दिनुपर्छ, एक नम्बर। अब विकास निर्माणको विषयमा अधुरा कामहरू जति छन् त्यसलाई प्राथमिकता दिने र पक्षपात नगरिकन र विकास निर्माणका काम र यो सुशासनको विषयमा कुनै पनि पक्ष नै नलिकन त्यसलाई सुशासन दिनुपर्छ। र भ्रष्टाचारका जति कुराहरू चलेका छन् यी भ्रष्टाचारका विषयमा यो वयाद हल्लाहरू त छुट्टै भए, वास्तविक यथार्थमा गएर साँच्चै भ्रष्टाचार गरेको छ भने पक्ष नलिकन मुख नहेरिकन जस्ताको तस्तै भ्रष्टाचारीलाई कारवाही अघि बढाउनुपर्छ।
देशमा अहिले सुशासन, शान्ति र सामाजिक न्यायको आवश्यकता हो।
र यो कुन चरणमा कसरी सरकार परिवर्तन भयो भन्ने कुरा नेपाली जन 3 करोड नेपालीलाई छर्लङ्गै भएको कुरा दिउँसो घाम झैँ छर्लङ्ग भएको अवस्था हो। त्यसैले विगतको सरकारले सुशासनको रणनीतिलाई अख्तियार गरेर गरिराखेका गतिविधिहरूलाई कार्यान्वयन गर्नुपर्छ भन्ने हो।
आम रूपमा भन्नुपर्दाखेरि चाहिँ अपेक्षा त धेरै नै छन्। आज पनि हजारौँ हजार युवाहरू एयरपोर्टबाट विदेश गइरहेछन् होइन, विद्यार्थीहरूले दुःख पाइरहेछन्, मजदुरहरूले चाहिँ ज्याला पाइरहेछैनन्, त्यस्ता धेरै समस्याहरू छन्। तर अब अपेक्षा पनि गर्ने कि नगर्ने भन्ने प्रश्न चाहिँ मलाई लाग्छ क्या। किन भन्दाखेरि अपेक्षा गरेर भए चाहिँ के यिनै अनुहार होइनन् र अहिलेसम्म प्रधानमन्त्री भएको अथवा मन्त्री भएको यिनीहरूले गरे चाहिँ के भनेको हामीले अपेक्षा गर्ने किन, अपेक्षा गरेर हुनेछ त भनेको मलाई चाहिँ अपेक्षा गरेर केही पनि हुनेवाला छैन जस्तो लाग्छ।
संविधान संशोधन गर्छौँ भनेर जनतालाई एउटा आशा, भ्रमको आशा दिएका छन्। अब यो भ्रम नभएर वास्तविकता भएर संविधान संशोधन गर्न सके, समानुपातिक हटाउन सके भने देशले अलिकति केही न केही ऊर्जा पाउला, जनताले केही न केही ऊर्जा पाउला। गर्न सकेनन् भने त उस्तै नै हो।
यिनीहरूको पूर्ण रूपमा खिचातानी हो। एकअर्काका भ्रष्ट नेताहरू आफू आफू बचाउने खेल हो।
कांग्रेस महामन्त्री गगन कुमार थापाको आगामी निर्वाचनमा एक्लै लड्ने प्रस्ताव कांग्रेस केन्द्रीय समिति बैठकले पारित भएपछि सभापति देउवामाथि दबाव बढेको छ। महामन्त्री थापाले गत वर्षको फागुनमा ललितपुरको गोदावरीमा भएको महासमिति बैठकमा प्रस्ताव लगेका थिए। निर्वाचनमा एक्लै लड्ने प्रस्ताव अनुसार कांग्रेस अघि बढ्दा फाइदा कि घाटा हुन्छ, बहस सुरु भएको छ। एक रिपोर्ट।
सत्तारूढ दल नेपाली कंग्रेस केन्द्रीय समिति बैठकले पार्टीलाई बलियो बनाई एक्लै निर्वाचन जित्न सक्ने अवस्थामा पुर्याउने निर्णय लिएको छ। बैठकमा उपसभापति पूर्णबहादुर खड्का र महामन्त्री द्वय गगन थापा तथा विश्वप्रकाश शर्माले राखेको नीतिगत, साङ्गठनिक र समसामयिक प्रस्ताव उप गहन छलफल भएको छ। कंग्रेस एक्लै बलियो बन्नुपर्ने महामन्त्री द्वय गगन र विश्वप्रकाशको प्रस्तावमा सभापति देउवा सहितका नेताहरू सहमत भएसँगै गुटगत प्रतिस्पर्धा अन्त्य हुने आशा गरिएको छ।
अहिले पार्टीलाई नै केन्द्रबिन्दुमा राखेर पार्टीलाई बलियो बनाउने, पार्टीलाई एकीकृत गर्ने र पार्टी सङ्गठनलाई बलियो बनाएर पार्टीको लोकप्रियतालाई विस्तार गरेर एक्लै जित्न सक्ने परिस्थिति निर्माण गर्ने भन्नेतर्फ नै त्यो निर्णय केन्द्रित भएको छ।
महामन्त्री थापाले महासमिति बैठकमा राखेको निर्वाचन अघि गठबन्धन गर्न नहुने प्रस्ताव केन्द्रीय समिति बैठक मार्फत पारित भएसँगै अब सभापति देउवा भन्दा कंग्रेस एक ढिक्का र बलियो बनाउने चुनौती महामन्त्री द्वय सहितका युवा नेताहरूको काँधमा आएको छ। कंग्रेसको संगठनलाई चुस्त दुरुस्त रूपमा गाउँ गाउँमा पुर्याउने, संगठनको अभियानलाई अगाडि बढाउने, सक्रिय सदस्यता नवीकरण, नयाँ सदस्यता वितरण लगायतमा निर्णय गरेको कंग्रेस अब कसरी अगाडि बढ्छ चौतर्फी चासो बढेको छ। पार्टीलाई बलियो बनाउने, एकीकृत गर्ने र पार्टी संगठनलाई बलियो बनाएर एक्लै चुनाव जित्न सक्ने परिस्थिति निर्माण गर्ने निर्णयले कंग्रेसमा नयाँ रक्त सञ्चार भएको छ।
नेपाली काङ्ग्रेसको सङ्गठनलाई चुस्त दुरुस्त रूपमा गाउँ गाउँमा पुर्याउने, सङ्गठनको अभियानलाई अगाडि बढाउने सम्बन्धमा पनि केन्द्रीय समितिले निर्णय गरेको छ। त्यस्तै गरेर सक्रिय सदस्यता नवीकरण गर्ने, नयाँ सदस्यहरूलाई चाहिँ सदस्यता दिने सम्बन्धमा पनि निर्णय गरेको छ।
अब केन्द्रीय समितिको निर्णय विधान संशोधन मस्यौदा समिति मार्फत कार्यान्वयनको चरणमा आउनेछ। 2081 असोज 1 गतेदेखि पुस 10 गतेसम्म 100 दिने साङ्गठनिक अभियान सञ्चालन गर्ने निर्णय समेत गरेको कंग्रेसले अब कुनै पनि दलसँग चुनावी गठबन्धन गर्ने छैन। अर्थात् कंग्रेसका कार्यकर्ताले आफ्नै पार्टीको चुनाव चिन्हमा भोट हाल्न पाउनेछन्। यो निर्णय कार्यान्वयनमा भने धेरै चुनौती छन्, किनकि अहिले कुनै पनि दलले जनतामा गएर स्पष्ट बहुमत प्राप्त गर्ने आधार छैन। अघिल्लो दुईवटा संसदीय चुनावमा गठबन्धन गरेर निर्वाचनमा होमिएका नजिरले समेत कंग्रेस दबावमा पर्नेछ।
किनकि एमाले माओवादी केन्द्र वा अन्य कुनै दलबीच गठबन्धन भएमा स्वत कंग्रेस पछि पर्ने अवस्था बन्न सक्छ। सबै दल गठबन्धन नगरी छुट्टा छुट्टै निर्वाचन लड्दा कंग्रेसका लागि फाइदा हुने भए पनि 2074 सालको चुनावमा नेकपा एमाले र माओवादीले गठबन्धन गरेर चुनाव लड्दा झन्डै 2/3 बहुमत ल्याएको जस्तो अवस्था नआउला भन्न सकिन्न। 2079 सालमा भएको चुनावमा फेरि कंग्रेस र माओवादी गठबन्धन गरेर चुनाव लड्दा एमाले कमजोर बनेको थियो। कंग्रेस एक्लै चुनाव लड्ने निर्णयमा आगामी निर्वाचनसम्म अडिग रहेमा अहिले जसरी गठबन्धनको अभ्यासले घाटा भनिएको छ, यसको प्रष्ट जवाफ मिल्नेछ। कंग्रेस गुटगत प्रतिस्पर्धा अन्तर्कलहबाट बाहिर निस्किएर बलियो राजनीतिक शक्ति बन्न सक्ला त भन्ने चासो यतातर्फ सोझिएको छ।
गण्डकीमा नेकपा एमालेबाट नियुक्त 4 जना मन्त्रीले शपथ लिएका छन्। एमाले केन्द्रीय लेखा आयोग सदस्य पद्मा जीसीको नेतृत्वमा गएका 4 जना मन्त्रीलाई प्रदेश प्रमुख दिल्लीराज भट्टले पद तथा गोपनीयताको शपथ खुवाएका हुन्। नवलपुरकी पद्माले कृषि, भूमि व्यवस्था तथा सहकारी, बागलुङका कृष्ण पाठकले स्वास्थ्य, पर्वतका मित्रलाल बस्यालले उद्योग तथा पर्यटन र कास्कीका प्रकाश बहादुर केसीले भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रीका रूपमा शपथ लिएका हुन्। गण्डकीमा 7बाट बढाएर 9 मन्त्रालय बनाएपछि एमाले 4 मन्त्रालय पाएको हो। सामाजिकबाट फुटाएर स्वास्थ्य बनाइएको हो भने एउटै मन्त्रालय रहेको उद्योग तथा पर्यटन र वन तथा वातावरणलाई दुईवटा बनाइएको छ। 4 मन्त्री नियुक्ति गरेर शपथ खुवाएसँगै गण्डकीको मन्त्री परिषदले पूर्णता पाएको छ। त्यसैगरी नेपाल समाजवादी पार्टीका फणिन्द्रको मन्त्रालय यथावत राखिएको छ भने काङ्ग्रेसबाट मुख्यमन्त्री पाण्डेसँगै आर्थिक मामिलामा डाक्टर टकराज गुरुङ र सामाजिक विकासमा बिन्दु कुमार थापा छन्। केन्द्रमा काङ्ग्रेस एमाले समीकरण बनेको 2 महिनापछि गण्डकीको मन्त्री परिषदले पूर्णता पाएको हो। यसैबीच मन्त्रालय साटफेर भएपछि असन्तुष्ट भएका गण्डकी प्रदेशका स्वतन्त्र सांसद दीपक मनागेले बुझाएको राजीनामा स्वीकृत भएको छ। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले उक्त राजीनामा स्वीकृत गरेका हुन्। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले देशमा बेरोजगारी बढ्नुमा नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूको हात रहेको आरोप लगाएका छन्। वीरगञ्जमा आयोजित एक कार्यक्रममा अध्यक्ष यादवले गरिबी र बेरोजगारीको दर बढ्नुको जिम्मेवारी काङ्ग्रेस र कम्युनिस्टले लिनुपर्ने जिकिर गरेका हुन्। पढे लेखेका युवालाई देशमा कुनै रोजगारीको लागि स्थान नहुने अवस्था सरकारको नेतृत्वमा बस्ने दलहरूकै कारण भएको उनको जिकिर छ। अध्यक्ष यादवले युवाहरू मलेसिया, कतार, अरब जस्ता मुलुकमा रोजगारीको लागि गइरहेको तर देशमा अझै रोजगारी वृद्धिमा चासो नदिएको टिप्पणी समेत गरे। मधेस आन्दोलनको परिणामले नै नेपाल संघीय गणतन्त्र भएको उनको दावी छ।
जो पढ़े लिखे युवा लोग हैं उन्हें रोजगारी के लिए कोई स्थान नहीं बन पा रहा है। सारा के सारा बाध्य होकर के मलेशिया, कतार, अरब जैसे मुल्कों में प्रत्येक दिन 8 से 10 हजार लोग बाहर जाते हैं काम के खोजी।
अध्यक्ष यादवले काङ्ग्रेस र कम्युनिस्टका धेरै नेताहरू भ्रष्टाचारमा जोडिएको आरोप समेत लगाए। काङ्ग्रेस र कम्युनिस्ट शासनले भ्रष्टाचारलाई बढावा दिएको आरोप लगाएका यादवले भ्रष्टाचार नै काङ्ग्रेस र कम्युनिस्टहरूको राजनैतिक तन्त्र भएको टिप्पणी समेत गरेका छन्। नेपाल समाजवादी पार्टी नेसपाको महेन्द्र राय यादव गंगानारायण श्रेष्ठ पक्षले पार्टीमा केन्द्रीय सदस्य थप गरेको छ। महासचिव रमेश यादवका अनुसार हालै बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकले सदस्य थप गरेको हो। उनका अनुसार बैठकले रामकैलाश यादव, सुरद बहादुर स्याङतान, होमकुमारी दोङ, सोमबहादुर थिङ, राजु थापा, ढाकाराम गौतम, सरेन्द्र पटेल, टेकबहादुर बाठा मगर, महेन्द्र बहादुर शाही र शिव सुन्दर साईलाई कार्यकारिणी सदस्य बनाइएको हो। बैठकले नेताहरूको जिम्मेवारी समेत हेरफेर गरेको छ। यस्तै नेसपाले भदौ 25 देखि 30 सम्म कोशी र लुम्बिनीमा असोज 5 देखि 15 गतेसम्म कर्णाली र सुदूरपश्चिम प्रदेशमा अभिमुखीकरण कार्यक्रम गर्ने निर्णय पनि गरेको छ। गठन र पुनर्गठन गर्न बाँकी जिल्लाहरूमा यथाशीघ्र जिल्ला समन्वय समिति गठन पुनर्गठन गर्ने, केन्द्रीय कार्यालयमा तथ्याङ्क उपलब्ध गराउने र पार्टीलाई समाजवादी मोर्चामा सहभागी गराइएको बारे पार्टीका नेताहरूलाई जानकारी दिँदै सक्रियतापूर्वक भूमिका खेल्ने निर्णय पनि भएको महासचिव यादवले बताए। अध्यक्ष डाक्टर बाबुराम भट्टराई पक्षसँग अलग भएर यादव पक्षले छुट्टै पार्टीको अभ्यास गर्दै आइरहेको छ। तर संस्थापन पक्षले यस अघि नै यादव सहितका नेताहरूलाई हटाइसकेको छ। ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। पछिल्लो 8 महिनामा 6000 भन्दा धेरै मानिसमा डेंगीको संक्रमण देखिएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार हाल देशका 75 जिल्लामा यसको संक्रमण फैलिसकेको छ। 75 जिल्लाका 6347 जना डेंगूबाट संक्रमित भएका छन्। यस अवधिमा डेंगूबाट 3 जनाको मृत्यु भएको छ। महाशाखाका अनुसार हाल गण्डकी र बागमती प्रदेशमा सबैभन्दा धेरै संक्रमण देखिएको छ। यी दुई प्रदेश उच्च जोखिममा छन्। 2954 जनामा यसको संक्रमण देखिएको छ। यो कुल संक्रमणको 46.5% हो। यसैगरी बागमती प्रदेशमा 1623 मानिस संक्रमित भएका छन्। सबैभन्दा कम संक्रमण कर्णाली प्रदेशमा छ। 10 जिल्ला रहेको यस प्रदेशमा 93 जना संक्रमित छन्। उच्च संक्रमण रहेको 10 जिल्लामा तनहुँ पहिलो नम्बरमा छ। तनहुँमा 1116 जनामा संक्रमण फैलिएको छ। कास्की जिल्लामा 645, पर्वतमा 587, चितवनमा 517 र काठमाडौँमा 511 जनामा डेंगूको संक्रमण देखिएको छ। कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले थप आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। आइतबार न्याय परिषद घेरेको बारले आज सर्वोच्च अदालत परिसरमा धरना दियो। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले बार अब निरन्तर आन्दोलनमा उत्रिएको बताएका छन्। विवादास्पद संशोधित न्याय परिषद नियमावली विरुद्ध धरना कार्यक्रम सर्वोच्च अदालत परिसरमा दिनको 2 देखि 3 बजेसम्म नियमित रूपमा सञ्चालन हुने बारले जनाएको छ। बारले यसअघि प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ सहित न्याय परिषदमा ज्ञापन पत्र बुझाएको थियो। आफूहरूले संविधान नै संशोधन गरेको नियमावली सच्याउन भनी यसअघि गरेको अनुरोध अस्वीकार गरेकोले बाध्य भएर आन्दोलनमा उत्रिएको महासचिव अन्जिता खनालले बताएकी छिन्। उनले अब नियमावली संशोधन नभएसम्म बारले आन्दोलनको कार्यक्रम चलाइरहने बताएकी छिन्। आज देशभर कुशे औँसी पर्व मनाइएको छ। आजको दिनलाई बाबुको मुख हेर्ने दिन भनेर पनि चिनिन्छ। छोराछोरीहरू परम्परा अनुसार आफ्नो बुबालाई पितालाई मनपर्ने खानेकुरा खुवाएर आदर सम्मान प्रकट गर्दै पिताको मुख कुशे औँसी हेर्दै कुशे औँसी पर्व मनाइएको हो। पिता नभएकाहरूले भने काठमाडौँको पशुपतिनाथ, गोकर्णेश्वर लगायतका तीर्थस्थलमा पितृको नाममा तर्पण एवं पिण्डदान दिने गर्दछन्। घरमा कुश राख्नाले वर्षभरि अशान्ति हुँदैन र सर्वत्र कल्याणमय वातावरण कायम रहन्छ भन्ने जनविश्वास छ। एक रिपोर्ट।
भाद्र कृष्ण औँसीका दिन मनाइने कुशे औँसी अर्थात् बुबाको मुख हेर्ने पर्व मनाइएको छ। वर्षभरि देव कार्य तथा पितृ कार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र्याएर कुशे औँसी पर्व मनाइएको हो। कुशे औँसीका दिन छोराछोरीहरू परम्परा अनुसार आफ्नो पितालाई मनपर्ने खानेकुरा खुवाई आदर सम्मान प्रकट गर्दै पिताको मुख हेरेर मनाउने गर्दछन्। कुशे औँसीको अवसरमा काठमाडौँको पशुपतिनाथ, गोकर्णेश्वर लगायतका तीर्थस्थलमा भिड लागेको छ। गोकर्णेश्वर पशुपतिनाथ मन्दिर क्षेत्र स्थित बागमती नदी किनारमा आफ्नो पिता गुमाएकाहरूले श्राद्ध, पितृको नाममा तर्पण एवं पिण्डदान दिई पितालाई सम्झनेहरूको भिड लागेको छ। कुशे औँसीका दिन उखलिएको कुश वर्षभरि प्रयोग गर्न सकिने र अरू दिन उखलिएको कुश त्यस दिन मात्र उपयोग गर्न सकिने शास्त्रीय मान्यता रहेको छ। जन्मदेखि मृत्युसम्म प्रयोग गर्न मिल्ने कुशको महत्व धेरै रहेको छ। कुशे औँसी पितृलाई सम्झने दिन भएकाले कुश किन्न र पशुपतिनाथको दर्शन गर्न आएको भक्तजनहरूको भनाइ छ।
आज कुशे औँसीको दिन अब आफ्नो पितृहरूलाई चाहिँ सम्झने दिन। अनि त्यसो त्यही कुशे औँसीको दिनमा चाहिँ यो कुश पनि चाहिँ सङ्कलन गर्ने परम्परा छ। यो कुशको खास गरेर आज चाहिँ कुशको चाहिँ आजको दिनमा चाहिँ यो शुभ साइत पनि र आजको दिनमा चाहिँ यो लिएको चाहिँ कुश चाहिँ वर्षभरि चाहिँ जति चाहिँ घरमा चाहिँ धार्मिक अनुष्ठान हुन्छ त्यसको लागि चाहिँ जन्मदेखि मरेसम्मको लागि चाहिने भएको हुनाले एक किसिमको सङ्कलन पनि हो नि। यो जहाँ पाए त्यहीँ पाइँदैन। उहाँले कति दुःख गरेर मण्डन देवपुर भनेर टाढा उहाँले लिएर आउनुभएको छ। म खास यही किन्नै आएको, मलाई त खुसी लाग्यो। उहाँले भने बढी पनि पैसा दिएँ मैले किन यसो।
यो आज काटेको कुश, यो कुशे औँसीको दिनको कुशले यो रुद्री पूजा, श्राद्ध, बसिदेऊ, मान्छे मरे दिनलाई पनि, मान्छे जन्मिया दिनलाई पनि न्वारन गरिन्छ। बच्चा जन्मेपछि न्वारन गरिन्छ 11का दिनका दिन, अनि कोही कोही 7 दिनकै दिन पनि न्वारन हुन्छ र त्यसलाई पनि चाहिन्छ।
शास्त्रीय विधि अनुसार ब्राह्मणद्वारा पूजा गरी उखलेर जजमान कहाँ पुर्याइएको कुश घर घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ। सनातन धर्मावलम्बीहरूले कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीकको रूपमा मान्दै आएका छन्। कुशे औँसीका दिन घर घरमा राखिएको कुश वर्षभरि हुने देव कार्य एवं पितृ कार्यमा प्रयोग गर्ने गरिन्छ। देव कार्य र पितृ कार्यमा कुशको धेरै महत्व रहेको छ। कुशे औँसीको दिनमा घर घरमा लगेर राखिने कुश 12 वर्षसम्म पनि यसको महत्व रहिरहने पण्डितहरूको भनाइ छ।
अहिले यहाँ पशुपतिमा स्नान गर्ने कुशे औँसी पर्या हुनाले सौबारे औँसी भन्छन् यसलाई। हाम्रो धार्मिक मान्यता अनुसार अमावस्या त कहिले पनि पर्छ, तर यो सोमबारे औँसी भन्नाले बिरलै पाइन्छ। त यसको विशेष महत्त्व छ र त्यसका साथै आज यो कुश लगेर जस्तै अरू फुलहरू आज टिप्यो भने भोलिको लागि हुँदैन, त्यस्तै बेलपत्र 7 दिनसम्म चल्छ भने आज लगिएको कुशले कुनै पितृकार्य, देवकार्य, कुनै पनि कार्य गर्दाखेरि 12 वर्षसम्म त्यसको महिमा रहने हुनाले आज कुशको विशेष महत्त्व छ। कार्य, पितृकार्य, यावत कार्यमा, शुभ कार्य, सत्कर्ममा कुशको धेरै नै महिमा भए हुनाले।
आजको दिन विशेष गरी उत्तर गया भनेर चिनिने काठमाडौँको उत्तर पूर्वी भेग स्थित गोकर्णेश्वर महादेव मन्दिर परिसरमा विशेष घुइँचो लाग्छ। कुशे औँसीलाई गोकर्णे औँसीको नामले पनि चिनिने गरिन्छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
आज 159औं मोती जयन्ती दिवस कार्यक्रम गरी मनाइएको छ। आज युवा कवि मोतीराम भट्टको 159औं जन्म जयन्ती काठमाडौँ सहित देशैभर विभिन्न साहित्यिक कार्यक्रमको आयोजना गरी मनाइएको हो। नेपाली शिक्षा परिषदद्वारा आयोजित कार्यक्रममा युवा वर्ष मोती पुरस्कार समेत प्रदान गरिएको छ। यस वर्षको युवा वर्ष मोती पुरस्कार युवा बाल साहित्यकार केदार श्रेष्ठलाई प्रदान गरिएको छ। कार्यक्रममा कविहरूले आफ्ना रचनाहरू वाचन गरेर युवा कवि भट्टको स्मरण गरेका छन्। राष्ट्रिय विभूति भट्टको विक्रम सम्वत 1923 भाद्र कृष्ण कुशे औँसीका दिन जन्मिएर विक्रम सम्वत 1953 भाद्र कृष्ण कुशे औँसीकै दिन 30 वर्षको उमेरमा निधन भएको थियो। मोतीराम भट्टले नेपाली साहित्यको श्रीवृद्धिका लागि गहन योगदान पुर्याएका थिए। नेपाली साहित्यको श्रृङ्गार रसलाई योगदान दिएका युवा कवि भट्टले आदिकवि भानुभक्तको जीवनी पहिलो पटक प्रकाशनमा ल्याउनुका साथै नेपालमा छापाखाना समेत भित्र्याएका थिए। त्रिभुवन विश्वविद्यालयले 11 आङ्गिक क्याम्पसमा रिक्त क्याम्पस प्रमुखका लागि आवेदन माग गरेको छ। क्याम्पस प्रमुख छनौट समितिले आज एक सूचना जारी गर्दै काठमाडौँ उपत्यकाका 3 सहित 11वटा क्याम्पसका लागि क्याम्पस प्रमुख पदमा आवेदन माग गरेको हो। त्रिवीले काठमाडौँका रत्नराज्य लक्ष्मी क्याम्पस र विश्वभाषा क्याम्पस, ललितपुरको पाटन संयुक्त क्याम्पस, पोखराको पृथ्वीनारायण क्याम्पस, बुटोल बहुमुखी क्याम्पस, सुर्खेतको शिक्षा क्याम्पसका लागि क्याम्पस प्रमुखको आवेदन माग गरेको हो। यसैगरी सिराहाको सूर्यनारायण सत्यनारायण मौर बैता यादव क्याम्पस, जनकपुरको रामस्वरूप रामसागर क्याम्पस, पाल्पाको त्रिभुवन बहुमुखी क्याम्पस, डोटीको डोटी बहुमुखी क्याम्पस र जुम्ला क्याम्पसका लागि पनि आवेदन माग गरेको हो। योग्य उम्मेद्वारले आउने 24 गतेभित्र आवेदन पठाउन सक्ने सूचनामा उल्लेख गरिएको छ। अब इकोनोमिक न्युज।
स्टार्टअप कर्जा प्रवाहको लागि औद्योगिक व्यवसाय विकास प्रतिष्ठान, राष्ट्रिय वाणिज्य बैंक र निक्षेप तथा कर्जा सुरक्षण कोषबीच त्रिपक्षीय सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सोमबार सिंहदरबार स्थित उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा मन्त्री दामोदर भण्डारीको उपस्थितिमा स्टार्टअप कर्जा प्रवाहको लागि औद्योगिक व्यवसाय विकास प्रतिष्ठान, राष्ट्रिय वाणिज्य बैंक र निक्षेप तथा कर्जा सुरक्षण कोषबीच त्रिपक्षीय सम्झौता पत्र हस्ताक्षर भएको हो। एक रिपोर्ट।
औद्योगिक व्यवसाय विकास प्रतिष्ठान, राष्ट्रिय वाणिज्य बैंक र निक्षेप तथा कर्जा सुरक्षण कोषबीच स्टार्टअप कर्जा प्रवाहको लागि त्रिपक्षीय सम्झौता पत्रमा हस्ताक्षर भएको छ। वाणिज्य तथा आपूर्ति मन्त्रालयमा मन्त्री दामोदर भण्डारीको उपस्थितिमा सम्झौता पत्र हस्ताक्षर भएको हो। सम्झौता पत्रमा निक्षेप तथा कर्जा सुरक्षण कोषको तर्फबाट कार्यकारी अधिकृत रमेश घिमिरे, राष्ट्रिय वाणिज्य बैंकको तर्फबाट प्रमुख कार्यकारी अधिकृत देवेन्द्र रमण खनाल र प्रतिष्ठानका कार्यकारी निर्देशक उमेश गुप्ता रहेका थिए। कार्यक्रममा बोल्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले स्टार्टअप कर्जा प्रवाह सहजीकरणका लागि तीन संस्थाबीच त्रिपक्षीय सम्झौता भएको बताए। स्टार्टअप कर्जा प्रवाह गरी स्टार्टअप उद्यमलाई प्रोत्साहन गरी प्रभावकारी बनाउने योजना रहेको समेत मन्त्री भण्डारीले सुनाएका छन्। त्यसका लागि वित्तीय क्षेत्रको साथ र सहयोग रहने अपेक्षा रहेको उनको भनाइ थियो।
आजको यो आवश्यकतालाई सम्बोधन गर्न हाम्रो औद्योगिक व्यवसायिक विकास प्रतिष्ठान र राष्ट्रिय वाणिज्य बैंक, यसैगरी निक्षेप तथा कर्जा सुरक्षण कोष को बीचमा अहिले एमओयु हुँदैछ। म उहाँहरूलाई हाम्रो मन्त्रालयमा हार्दिक स्वागत गर्न चाहन्छु र यो कार्यक्रमको सान्दर्भिकता, यसको महत्त्व, यसलाई अझ प्रभावकारी बनाउने सरकारले जुन लक्ष्य लिएको छ त्यसमा वित्तीय क्षेत्रको साथ रहनेछ, सहयोग रहनेछ, सहजीकरण रहनेछ। म उहाँहरूलाई फेरि पनि स्वागत गर्दै।
सम्झौता पत्रमा हस्ताक्षरपछि कार्यक्रममा बोल्दै निक्षेप तथा कर्जा सुरक्षण कोषका कार्यकारी अधिकृत रमेश घिमिरेले स्टार्टअप कर्जा सुरक्षणका लागि कोषले छुट्टै सहुलियतको व्यवस्था गरेको बताएका छन्। तीनै तहका सरकारले स्टार्टअप उद्यमीहरूलाई प्रोत्साहन गर्ने योजना बनाएको भए उनीहरूसँग सहकार्य गरेर काम गर्न तयार रहेको घिमिरेको भनाइ छ।
मन्त्रालय लगायत सम्बन्धित सबै सरकारवालाहरूमा मेरो अनुरोध चाहिँ के छ भन्दाखेरि यो स्टार्टअप उद्यम सम्बन्धी कर्जा सुरक्षण को लागि कोषले छुट्टै आफ्नो स्किम तर्जुमा गरेको छ र यो स्किम अन्तर्गत विभिन्न स्थानीय निकायहरू, प्रादेशिक सरकार र नेपाल सरकारका पनि कुनै पनि निकायले आफ्नो क्षेत्राधिकारभित्रका उद्यमीहरूलाई उद्यमशीलता प्रोत्साहित गर्ने चाहना राखेको छ भने हामीले औद्योगिक व्यवसाय विकास प्रतिष्ठानसँग मात्र होइन कि विभिन्न स्थानीय निकाय, प्रोभिन्सियल गभर्मेन्ट र गभर्मेन्टका अरू निकायसँग पनि।
त्यसैगरी प्रतिष्ठानका कार्यकारी निर्देशक उमेश गुप्ताले स्टार्टअप उद्यमका लागि 1 अर्बको बजेट विनियोजन भएको बताएका छन्। साथै उनले सरकारले सहज रूपमा स्टार्टअप उद्यमका लागि कर्जा प्रवाह र सुरक्षण बनाउनका लागि सम्झौता भएको पनि दावी गरे।
1 अरबको बजेट विनियोजन भएको छ र यो कार्यक्रम गत हप्ता सम्माननीय प्रधानमन्त्रीज्यूले स्टार्टअप नेसन 2030 को कन्फरेन्सको बखत अनलाइन एप्लिकेसनको समुद्घाटन गर्नुभएको छ र हामीले 11 गते, भदौको 11 गते राष्ट्रिय गोरखापत्र दैनिकमा सूचना प्रवाह गरेर म्यानुअलबाट र अनलाइन एप्लिकेसन गर्न सकिन्छ भन्ने काम अगाडि बढाएका छौँ र यही कामलाई चाहिँ सहज तरिकाले कर्जा प्रवाह होस् र यसको सुरक्षण पनि होस् भनेर आज राष्ट्रिय वाणिज्य ब्याङ्कसँग र निक्षेप तथा कर्जा सुरक्षण कोषसँग समझदारी पत्रमा हस्ताक्षर गरेका छौँ।
यता राष्ट्रिय वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत देवेन्द्र रमण खनालले बैंकले गत वर्षदेखि स्टार्टअप उद्यममा कर्जा प्रवाहमा सहभागिता जनाउँदै आएको बताएका छन्। गत वर्ष बैंकले 183वटा स्टार्टअप उद्यमलाई कर्जा प्रवाह गरेको भन्दै सरकारले विश्वास गरेर सरकारी बैंक मार्फत देशका सम्पूर्ण क्षेत्रमा रहेको सञ्जाललाई उपयोग गरेर कर्जा प्रवाह गर्ने प्रतिबद्धता जनाए।
गत सालदेखि नै हामीले यो कार्यक्रममा सहभागिता जनाउँदै वित्तीय क्षेत्रको कार्य जुन गर्नुपर्ने थियो त्यसमा हाम्रो चाहिँ भूमिका रहेको यहाँ सबैलाई म अवगत गराउन चाहन्छु। गत साल पनि हामीले 183वटा कर्जाको लिस्टिङ गऱ्यौँ। स्टार्टअप कर्जा भनेकै त्यस्तो कर्जा हो जसले चाहिँ उद्यमशीलताको विकास गर्ने, नव सोचहरू लिएर आउने, रोजगारीको अवसर सिर्जना गर्ने, आयलाई चाहिँ इन्क्रिज गर्ने भन्ने हिसाबमा जुन सरकारले जुन लक्ष्य लिएको छ त्यसमा हामी सुरुदेखि नै छौँ।
साथै खनालले स्टार्टअप उद्यमका लागि 1 अर्ब रुपैयाँ ठूलो फन्ड भएको भन्दै 25 लाखसम्मको लागि स्टार्टअप उद्यमीहरूले कर्जा लिन सक्ने बताएका छन्। ब्याङ्कको चाहना 25 लाख मात्रै उपयोग गर्ने नभएको भन्दै 25 लाखको लगानीबाट ठूलो उद्यमी बन्न मद्दत पुग्ने उनको विश्वास छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले सरकारले पर्यटन क्षेत्रमा रहेका नीतिगत समस्यालाई परिमार्जन गर्ने बताएका छन्। सोमबार Trekking Agencies Association of Nepal टानको 46औं साधारण सभामा बोल्दै मन्त्री पाण्डेले सरकार पर्यटन नीति परिवर्तन गर्ने संघारमा रहेको उल्लेख गरेका छन्। उनले संस्कृति नीति, हवाई नीति र पर्यटन ऐन पनि संशोधनको अन्तिम चरणमा पुगेको भन्दै त्यसमा निजी क्षेत्रले आवश्यक सुझाव दिन आग्रह गरेका छन्। संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालय केवल सरकारको मात्रै नभएको बताउँदै उनले भूमिका, कार्यक्षेत्रका दृष्टिकोणले पनि सरकारले मात्रै मन्त्रालय चलाउन असम्भव रहेको बताएका छन्। साथै उनले पर्यटन क्षेत्रका चुनौती समाधानको लागि निजी क्षेत्रकै समर्थक हस्तक्षेप र क्रियाशीलताको आवश्यकता रहेको बताएका छन्। निजी क्षेत्रको सक्रियता बिना मुलुकको पर्यटन क्षेत्रको विकास नहुने उनको भनाइ छ।
मन्त्रालय तपाईहरूसँगको सहकार्य पनि हामी स्वच्छतामा गर्न चाहन्छौँ। केही समय हाम्रो यो छोटो कालखण्ड, केही समय हामीले हाम्रा बुढा भएका बा आमालाई शान्तिसँग मर्न दिने हो र हाम्रा हुर्किँदै गरेका बालबालिकालाई यदि यो समृद्ध नेपालमा बचाउन चाहने हो भने हाम्रो पुस्ताले त्याग गर्न जरुरी।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री अरुण कुमार चौधरीले सरकारले अहिले पनि रफ्तार समाउन नसकेको बताएका छन्। उनले पर्यटन मन्त्री मन्त्रालय सम्हालेको 50 दिनसम्म पनि अध्ययनमा नै रहेकोले केही काम हुन नसकेको बताएका छन्। अर्थ मन्त्रालयले निश्चित शर्तसहित दुग्ध विकास संस्थान डीडीसीमा 60 करोड रुपियाँ ऋण लगानी गर्ने भएको छ। आज भएको छलफलमा अर्थ मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव पेश गर्न कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई सहमति दिएको छ। दुग्ध विकास संस्थानले यो रकम तत्कालका लागि किसानलाई दुधको बाँकी रकम भुक्तानीमा प्रयोग गर्न सक्नेछ। चालु आर्थिक वर्षका लागि दुग्ध विकास संस्थानको नाममा ऋण लगानी अन्तर्गत 1 करोड रुपियाँ बजेट व्यवस्था भएकोमा कृषि मन्त्रालयमा विनियोजित रकमबाट थप 59 करोड रुपियाँ रकमान्तर गरी 60 करोड रुपियाँ ऋण लगानी गर्ने गरी मन्त्री परिषदमा प्रस्ताव पेश गर्न सहमति दिएको हो। यस सम्बन्धी प्रस्ताव मन्त्री परिषदबाट स्वीकृत भएपछि सरकारले संस्थानमा ऋणको रूपमा लगानी गर्नेछ। दुग्ध विकास संस्थानबाट दुधको भुक्तानी नपाएको भन्दै किसानले भुक्तानीका लागि माग गर्दै आइरहेका छन्। किसानलाई दुधको बाँकी रकम भुक्तानी गर्ने विषयमा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, कृषि मन्त्री रामनाथ अधिकारी, दुग्ध विकास संस्थानका अधिकारी बीच पटक पटक छलफल भएको थियो। केही दिन यता घटिरहेको सेयर बजार परिसूचक नेप्से आज भने उच्च अङ्कले बढेको छ। नेप्से आज 127.32 बिन्दुले बढेर 2823.25 बिन्दुमा पुगेको छ। आज सबै समूहको सेयर बढेकोमा बिमा, विकास बैंक, फाइनान्स, होटल, जलविद्युत उत्पादन, माइक्रो फाइनान्स, व्यापार समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। आज 9वटा कम्पनीका सेयर 10%ले बढेका छन्। यस्तै 8वटा कम्पनीका सेयर 9% भन्दा धेरै बढेको छ। बजार उच्च अङ्कले बढेको दिन लक्ष्मी उन्नति कोषको सेयर भने 4% भन्दा धेरैले घटेको छ। आज 335वटा कम्पनीका 3 करोड 14 लाख कित्ता सेयर किनबेच हुँदा 13 अर्ब 10 करोड रुपियाँको कारोबार भएको छ।
अब स्पोर्ट्स न्युज। अस्मिता खवासको ह्याट्रिकमा सुदूरपश्चिम प्रदेशलाई पराजित गर्दै बागमती प्रदेशले एन्फा महिला लीगमा विजयी सुरुवात गरेको छ।
सोमबार ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्स मैदानमा भएको लिगको दोस्रो खेलमा बागमतीले सुदूरपश्चिमलाई 5-1 गोल अन्तरले पराजित गरेको हो। बागमतीको जितमा अस्मिता खवासले ह्याट्रिक पूरा गरिन्। लिगमा ह्याट्रिक प्रहार गर्ने अस्मिता पहिलो खेलाडी हुन्। पहिलो हाफमा 3-0ले अग्रता बनाएको बागमतीले दोस्रो हाफमा एक गोल थप्दा एक गोल खान पुग्यो। पहिलो हाफको 17 मिनेटमा अस्मिता खवासको गोलमा बागमतीले सुरुवाती अग्रता लिएको थियो। उनले खेलको 80 र 82औं मिनेटमा गोल गर्दै ह्याट्रिक पूरा गरिन्। 26औं मिनेटमा सहारा लिम्बूको गोलमा बागमतीले अग्रता दोब्बर बनाएको थियो। खेलको 37औं मिनेटमा आरती भुजेलको गोलमा बागमतीले 3-0 को अग्रता लियो। खेलको अन्तिम मिनेटमा डोल्चा बोहराले सान्त्वना गोल फर्काएकी थिइन्। लिगमा मंगलबार दुई खेल हुनेछ। पहिलो खेलमा चन्द्रपुर नगरपालिकाले कर्णाली प्रदेशसँग खेल्नेछ। एपीएफ क्लबले नेपाल पुलिस क्लबसँग खेल्ने तालिका रहेको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। संसदीय सुनवाई समितिमा प्रस्तावित राजदूतहरूको सुनवाई जारी। पर्यटन क्षेत्रको प्रवर्धनदेखि नेपाली श्रमिकका समस्या समाधान गर्ने सम्मका बाचा। आइजिपीको जिब्रो थुत्ने संचार मन्त्रीको अभिव्यक्तिको चौतर्फी आलोचना। सार्वजनिक रूपमा बोल्दा विचार पुर्याएर बोल्न प्रधानमन्त्री ओलीको निर्देशन। मन्त्रालयको भागबण्डालाई लिएर गण्डकीमा देखियो किचलो। मन्त्रालय फेरबदल गरेको भन्दै असन्तुष्ट देखिएका मनागेले दिएको राजीनामा स्वीकृत। बन्धक छुटाउन पहल नगरेको भन्दै इजरायलमा चर्कियो सरकार विरोधी प्रदर्शन। आम हडतालको घोषणाले अन्तर्राष्ट्रिय उडान समेत प्रभावित। र एन्फा महिला लिग फुटबलमा बागमती प्रदेशसँग 5-1 गोल अन्तरले सुदूरपश्चिम पराजित। अस्मिता खवासले गरिन् ह्याट्रिक।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।